अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोगको प्रस्ताव संसदको आजको बैठकमा प्रस्तुत गर्ने तयारी। महाअभियोगकै विषयमा छलफल गर्न माओवादी संसदीय दलको बैठक बस्दै। अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे मधेसी मोर्चा पर्ख र हेरको रणनीतिमा संसदमा आजको गतिविधि हेरेर भोलि आधिकारिक धारणा तय गर्ने। रुसको एकतर्फी युद्धविराम सकिए लगत्तै सिरियाको एलेप्पो सहरमा गठबन्धन सेनाद्वारा पुनः भीषण हवाई आक्रमण। र चितवनमा जारी अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगितामा आजबाट क्वार्टर फाइनलका चरणका खेलहरू सुरु हुँदै पहिलो खेलमा मोरङ र सहारा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्ताव आजको संसद बैठकमा प्रस्तुत हुँदैछ। बिहान 11 बजेका लागि बोलाइएको संसद बैठकमा अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। आजको बैठकमा सभामुख ओन्सरी घरतीले महाअभियोग प्रस्तावमाथि छलफलका लागि समय निर्धारण गरेपछि थप प्रक्रिया अघि बढाइने संसद सचिवालयले जनाएको छ। संसद बैठकमा महाअभियोग प्रस्तावमाथि प्रारम्भिक छलफल गरी अनुसन्धान गर्न महाअभियोग सिफारिस समितिमा पठाइनेछ। समितिले काम सुरु गरेको 3 दिनभित्र सदनमा अनुसन्धान प्रतिवेदन बुझाउनु पर्ने बाध्यात्मक व्यवस्था छ। कार्की विरुद्ध महाअभियोग प्रस्ताव प्रस्तुत गर्ने कार्यसूचीमा बिहिबारका लागि बोलाइएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहमा सभामुख घरतीले आजसम्मका लागि स्थगित गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी एमाले र सरकारको नेतृत्वकर्ता दल माओवादीका 157 सांसदले अघि बढाएको अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारित गराउन संसदको सबैभन्दा ठूलो दल कंग्रेसको समर्थन अनिवार्य छ। कंग्रेसले आफूहरूसँग कुनै परामर्श नगरी प्रस्ताव अघि बढाइएको भन्दै अहिलेसम्म महाअभियोगका विषयमा आफ्नो औपचारिक धारणा सार्वजनिक गरेको छैन।
नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक आज बस्दैछ। सिंहदरबार स्थित दलको कार्यालयमा बस्ने बैठकमा अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावलाई पारित गराउन संसदमा पार्टीले खेल्ने भूमिकाबारे छलफल हुने माओवादी नेताहरूले बताएका छन्। बैठक बिहान 9:30 बजेका लागि बोलाइएको छ। महाअभियोग प्रस्तावलाई पारित गराउन पार्टी एक भएर अघि बढ्ने निर्णय गरेको माओवादी केन्द्रले संसदीय दलको बैठकबाटै आफ्ना सांसदहरूलाई निर्देशन दिने बताएको छ। माओवादी केन्द्रले महाअभियोग प्रस्तावबारे अन्य दलसँग छलफल गर्ने जिम्मा अध्यक्ष दाहाललाई दिएको छ।
व्यवस्थापिका संसदमा लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पर्ख र हेरको रणनीतिमा देखिएको छ। संसदमा कार्की विरुद्धको प्रस्ताव पेश हुने नहुने अन्यल कायमै रहेका बेला मोर्चाले तत्काल ठोस धारणा तय नगर्ने जनाएको हो। महाअभियोगको प्रस्ताव दर्ता गर्ने दलहरू नै अन्यलमा रहेकाले मोर्चाले आफ्नो धारणा तय गरि नसकेको मोर्चाका नेता एवं संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पहिले हामी आज संसदमा प्रमुख दलहरूको तमासा हेर्छौँ। कार्की विरुद्धको महाअभियोगको प्रस्ताव प्रमुख दलहरूको स्वार्थमा आएकाले त्यसमा मोर्चाको सरोकार नभएको यादवले बताउनुभयो। संसदमा आजको गतिविधि हेरेर थप धारणा सार्वजनिक गरिने यादवले बताउनुभयो। तमलोपाका उपाध्यक्ष हृदय त्रिपाठीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको भोलि बस्ने बैठकले यसबारे आधिकारिक धारणा तय गर्ने जानकारी दिनुभयो।
संयुक्त विद्यार्थी संगठनले अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको महाअभियोग प्रस्ताव पारित गराउन नेपाली कंग्रेसको आज ध्यानाकर्षण गराउँदैछ। विद्यार्थी संगठनले अहिले केही बेरमा कंग्रेस सभापति शेरबहादुर देउवालाई कार्की विरुद्धको महाअभियोग प्रस्तावमा समर्थन जनाउन माग गर्दै ज्ञापन पत्र बुझाउँदैछन्। विद्यार्थी संगठनले महाअभियोग प्रस्तावको विपक्षमा रहेका अन्य दलका शीर्ष नेतालाई पनि भेटेर ध्यानाकर्षण गराउने अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले बताउनुभयो। कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारितका लागि वातावरण बनाउन दलहरूलाई दबाव दिने अभियान अन्तर्गत आजै विद्यार्थी संगठनले राजधानीमा खबरदारी जुलुस निकाल्दैछ। दिउँसो 2 बजे माइतीघर मण्डलामा जुलुस मार्फत महाअभियोग प्रस्ताव पारित गराउन सांसदहरूलाई खबरदारी गरिने विद्यार्थी नेताहरूले बताएका छन्।
व्यवस्थापिका संसद अन्तर्गत उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको बैठक अहिले बसिरहेको छ। बजार अनुगमनमा भइरहेको प्रगति तथा उपभोक्ता अधिकारका विषयमा छलफल गर्न बैठक बसेको हो। सिंहदरबार स्थित समितिको कार्यालयमा जारी बैठकमा आपूर्ति मन्त्री दीपक बोहरा र सरकारवाला मन्त्रालयका सचिवहरूलाई बोलाइएको छ। चाडबाडको समयमा अनुगमनलाई प्रभावकारी बनाउने तथा खाद्यान्न लगायत उपभोग्य वस्तुको मूल्य नियन्त्रणलाई प्रभावकारी बनाउने विषयमा आजको बैठकमा छलफल भइरहेको समितिले जनाएको छ।
वैदेशिक रोजगारीका लागि भारतको नयाँ दिल्ली हुँदै तेस्रो मुलुक जान लागेका दुईजना युवतीलाई माइती नेपाल कञ्चनपुरले गड्डाचौकीबाट उद्धार गरेको छ। सुनसरीकी 26 वर्षीय र कास्कीकी 29 वर्षीय युवतीलाई दिल्ली हुँदै ओमन जान लागेको अवस्थामा पश्चिमी सीमा नाकाबाट उद्धार गरिएको हो। युवतीहरूले वैदेशिक रोजगारीका लागि जान लागेको बताए पनि उनीहरूको साथमा पासपोर्ट र भिसा समेत नभएको माइती नेपाल कञ्चनपुरले जनाएको छ। सोधपुछका क्रममा आवश्यक कागजात नभेटिएकाले थप अनुसन्धानका लागि उनीहरूलाई माइती नेपालको संरक्षणमा राखिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गौमुखी यातायात व्यवसायी समितिले प्युठानमा आजदेखि अनिश्चितकालीन यातायात बन्द गरेको छ। चालक कमल सुनुवारलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राखेको भन्दै व्यवसायीले आजबाट जिल्लामा अनिश्चितकालीन यातायात बन्दको आह्वान गरेका हुन्। बन्दका कारण जिल्लामा कुनै पनि यातायातका सवारी साधन नचलेको हाम्रा सहकर्मीले जनाएका छन्। गत असोज 12 गते काठमाडौँबाट प्युठान जाने क्रममा बसबाट खसेर एक यात्रु घाइते भएपछि प्रहरीले बस चालक सुनुवारलाई नियन्त्रणमा लिएको थियो।
सिरियाको एलेप्पो सहरमा रुसले एकतर्फी रूपमा घोषणा गरेको 3 दिने युद्धविराम सकिए लगत्तै भीषण हवाई आक्रमण र बमबारी सुरु भएको छ। शेख सईद र सलाह अल दिन नजिककै युद्ध क्षेत्रमा कैयौं क्षेत्रमा हवाई आक्रमण भएका छन्। संयुक्त राष्ट्रसङ्घले आफ्ना कर्मचारीको सुरक्षा सुनिश्चितता नगरिएकाले युद्ध क्षेत्रमा उद्धार कार्यमा समस्या पारिरहेको उल्लेख गरेको छ। पछिल्लो पटक रुसले सिरियाको एलेप्पोमा मानवीय सहायताका लागि भन्दै 24 घण्टे युद्धविराम गरेको थियो।
अब खेलकुदका प्रसङ्ग। चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगितामा आजबाट क्वार्टर फाइनल चरणका खेलहरू सुरु हुँदैछन्। पहिलो क्वार्टर फाइनलमा आज मोरङ फुटबल क्लब र सहारा क्लब पोखरा बीच प्रतिस्पर्धा हुँदैछ। खेल नारायणगढ स्थित क्याम्पा चौर खेल मैदानमा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको समूह चरणको अन्तिम खेलमा बोइज युनियन काठमाडौँलाई 3-1 हराउँदै हिमालयन शेर्पा क्लब प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको थियो।
आर्सनल इङ्ग्लिस प्रिमियरसिप फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। गैराती मिडल्सब्रोसँग गोलरहित बराबरी खेल्दै आर्सनलले लिभरपुल र म्यान्चेस्टर सिटीलाई पछि पारेको हो। समान अङ्क भए पनि लिभरपुल गोल अन्तरमा आर्सनलभन्दा पछि परेको छ। गैराती नै लिभरपुलले वेस्ट ब्रोमलाई 2-1 हराउँदा टटनह्याम बर्नमाउथसँग गोलरहित बराबरीमा रोकियो। बराबरीसँगै टटनह्यामले शीर्ष स्थानमा उक्लिने मौका समेत गुमाएको छ। गैराती नै बर्नलीले एभर्टनलाई 2-1 हराउँदा हल सिटी स्टोक सिटीसँग 2-0 स्तब्ध भयो। त्यस्तै लेस्टर सिटीले क्रिस्टल प्यालेसलाई 3-1 तथा वेस्ट ह्यामले सन्डरल्यान्डलाई 1-0 पराजित गर्यो। स्वान्सी र वाटफोर्डले भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। प्रिमियरसिप अन्तर्गत आज राति दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा म्यान्चेस्टर सिटी र साउथ ह्याम्पटन प्रतिस्पर्धामा उत्रँदा चेल्सी र म्यान्चेस्टर युनाइटेड पनि आजै आमुन्ने सामुन्ने हुनेछन्। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना र रियल सोसिडाड विजयी भएका छन्। गैराती भ्यालेन्सियालाई 3-2 हराउँदै बार्सा अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। बार्साको जितमा लियोनल मेसीले 2 तथा लुइस सुवारेजले 1 गोल गरे। 9 खेलको समाप्तिमा 6 जित, 1 बराबरी र 2 हार बेहोरेको बार्साको 19 अङ्क छ। एक खेल कम खेलेको एटलेटिको मड्रिड भने 18 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा छ। गैराती नै डेपोर्टिभो आलाभेसलाई 3-0 हराउँदै रियल सोसिडाड अङ्क तालिकाको सातौं स्थानमा उक्लिएको छ। आलाभेस विरुद्ध पहिलो हाफमा 1 गोल गरेको सोसिडाडले दोस्रो हाफमा थप 2 गोल गर्दै 3-0को सहज जित हात पारेको हो। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।